हर्क साम्पाङज्यूले चाहिँ जानकी मन्दिरमा चाहिँ प्रवेश नदिने, दिएन भनौँ न, होइन?
हजुर,
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? एउटा धर्म, एउटा आफ्नो आस्थाप्रति जोडिएको यो कुरालाई यस्तै गर्ने भने त साम्प्रदायिक भट्किन सक्छ, होइन? कसरी लिनु भएको छ यो कुरा विषयलाई?
यसमा त्यसरी एक्कासी उहाँले त त्यो जान नपुग्दै उहाँ त गइपुग्नु भएको थिएन। अरू उहाँहरूको कार्यकर्ताहरू जाँदा जाँदै गएर पनि त्यो अब यसरी अवरोध हुन्छ भन्ने कुरो जानकारी पाएर उहाँ त जानु भएन। तर अब एक्कासी यसरी चाहिँ अब अवरोध गर्नु खासै राम्रो पक्ष त होइन। होइन, यसरी चाहिँ धर्मान्तरको विषयलाई लिएर अगाडि गएर यसरी गर्नु नहुने हो, किनभने त्यहाँ कुनै त्यस्तो समस्या पनि उहाँहरूबाट खडा भइसकेको थिएन, भएको थिएन। त्यो यसपछि अब उहाँहरूबाट केही त्यस्तो अब अलिकति विघ्न बाधा भएको भए एउटा कुरो हुन्थ्यो, त्यो भइसकेको थिएन। उहाँहरू आउँदै हेरेर अब आउँदै हुनुहुन्छ र अब उहाँहरूको अब टिम आउँदैछ भनेर त्यो भन्दैमा अब धर्मको नाममा धर्मको आडमा जसरी एक्कासी त्यसरी अब निषेधै गर्नुपर्ने खासै त राम्रो पक्ष त होइन। यो धर्मप्रतिको मान्छेको एउटा आज अनास्था बढ्छ कि त्यसरी, त्यो राम्रो हुँदैन।
त्यही त। अब एउटा धर्ममा मानौ न, ऊ जुनसुकै धर्मप्रति आस्था राखेको होस्, तर यदि सच्चा हृदयले ऊ चाहिँ म चाहिँ ल रामलाई दर्शन गर्छु अथवा रामलाई ढोग्छु भन्ने त पाइयो नि, होइन?
पाइयोस्,
तपाईँ जुनसुकै धर्म मानोस्, होइन, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे जोसुकै होस्, तर म मान्छु भनेर मनबाट मान्छु भन्दा त मान्न त पाइयो नि,
मान्न पाइयो, आस्था राख्न पाइयो, श्रद्धा राख्न पाइयो। म पूजा गर्छु भने तैँले गर्न पाउँदैन भने त्यो पनि अब त्यो गर्न पनि पाइयो।
होइन?
त्यो त छुट सबैलाई छ नि, स्वतन्त्र सबैलाई छ नि, संविधानले सबैलाई अधिकार दिएको छ।
तर हेर्नुहोस् त, हेर्नु त देश कतातिर जाँदैछ त यो घटनालाई हेरेर हेर्नुहोस्।
त्यो होइन, त्यो राम्रो पक्ष होइन, यो दुःखद घटना हो, त्यो राम्रो होइन।
अझ तपाईँ त पूर्व प्रहरी पनि हुनुहुन्छ, होइन?
हजुर,
एउटा सुरक्षाको हिसाबले हेर्ने हो भने त यो त निकै गम्भीर विषय छ।
एकदम एकदम। यसले भोलि के हुन्छ भने अर्को नराम्रो परिणाम ल्याउँछ कि, यसले गर्दाखेरि मान्छेमा अनास्था बढ्छ मान्छेहरूमा।
साम्प्रदायिक घटनाहरू घटाउने एउटा भनौँ न एउटा झिल्का चाहिँ निस्किएको अवस्था छ नि, होइन?
हजुर, मठ मन्दिर अब देवालयमा यसरी गएर कोही म जान्छु, त्यहाँ जान्छु, दर्शन गर्छु, मान्छु, पूजा गर्छु भने अब आस्था राखेर जाने मान्छेहरूलाई यसरी अवरोध गरिदिनु, अब धर्मको नाममा, अब कुनै पार्टीको नाममा यो भन्न मिलेन कि। कहिलेकाहीँ हामी पनि अरूमा पनि जान्छौँ, चर्चमा पनि जान सकिन्छ, मस्जिद जान सकिन्छ, किन पवित्र मन लिएर पवित्र सोच लिएर जान सकिन्छ नि। अब त्यसलाई गएर अन्यथा गरेर अब त्यहाँका धर्मावलम्बीहरू अब त्यसप्रति आस्थावानहरूले होइन यिनीहरू आउनु पर्दैन, यो अरू फरक धर्मको हो, यसरी अब आउन मिल्दैन, यिनलाई रोक्नुपर्छ, अब भन्दै गर्नुपर्छ भन्ने त्यो चाहिँ यो सही होइन, त्यो सही लागेन, त्यो गलत हो, त्यो गर्नु हुँदैन, त्यो दुःखद कुरो हो त्यो।
त्यो चाहिँ सही लागेन। तर हेर्नु त हर्क साम्पाङले उहाँको जुन एकजना सांसद हुनुहुन्थ्यो, अहिले त उहाँ उपसभामुख भइसक्नु भएको छ, होइन?
हजुर हजुर,
तर मधेसकै एउटा भनौँ न मधेसकै चेली हो उहाँ, उहाँलाई एउटा पार्टीबाट टिकट दिएर जिताएर उपसभामुख जस्तो गरिमा पदमा पुर्याइसकेको अवस्थामा अहिले उहाँलाई नै यो चाहिँ नास्तिक हो भनेर एउटा राजनैतिक हुनसक्छ, राजनीतिक प्रतिशोध हुनसक्छ, होइन?
चलियो। हजुर,
यो किसिमको एउटा दुःखद घटना घटाएको अवस्था छ।
त्यो पूर्वाग्रह साध्ने कुरो हुन्छ, कसैलाई अब त्यो नराम्रो राम्रो लाग्यो भन्दैमा चाहिँ अब हुन्छ। उहाँबाट पनि केही न केही पार्टीबाट अब योभन्दा पहिला अगाडि अब केही अब अलिकति समस्या खडा निश्चय पनि भएका छन् त्यहाँनिर, कोही एका दुई अब सांसदहरू केही बोलिदिनु भयो त्यहाँ, संसदमा पनि कता कता फरक मतहरू आए त्यहाँनिर, धर्मका कुरा पनि अब बारम्बार बाहिर आइरहेको छन्, अब सामुदायिक सञ्चारमा आइरहन्छन्, अब त्यो प्रुभ गरिदिनु पर्यो अथवा त्योबाट अब त्यो असर पऱ्यो भने अब त्यो जो पार्टीको सभापति हुनुहुन्छ उहाँहरू हर्क राई उहाँहरू चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले चाहिँ स्वीकारे जस्तो पनि छ। त्यो उहाँको, किनभने उहाँहरूको अब पार्टीको चाहिँ अब कार्यकर्ता अथवा भाग हुनाले, व्यक्ति भाग हुनाले उहाँहरू त स्वीकार्नुभयो।
उहाँकै सांसद भनौँ न आर्यन राईले कुनै बेला एमएनओ पार्टीमा आबद्ध भएको बेला आफ्नो धर्म अनुसार, आफ्नो संस्कृति अनुसार, जस्तै लिम्बूहरूमा मुन्दुम मनाइन्छ, त्यतिखेर चाहिँ गोरु काट्नुपर्ने अब हुन्छ हाम्रो कुल पूजा गर्दाखेरि, त्यो चाहिँ पाउनुपर्छ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको थियो, राख्नु भएको थियो।
अब वारेन राईले आफ्नो धारणा उहाँले राखिदिनु भयो जनमानसमा।
अब अस्ति सांसद सदनमै उभिएर उहाँले चाहिँ त्यो बेलाको मेरो जुन भनाइ थियो त्यो मैले कुनै प्रति धर्मप्रति लक्षित थिएन, एउटा आफ्नो धर्मप्रति एउटा आस्थाप्रति मेरो पनि एउटा माग थियो, त्यसलाई मैले अरू धर्मलाई लक्षित गरेर भने होइन। यदि ठेस पुगेको छ भने म माफी चाहन्छु भनेर सदनमा उभिएर उहाँले माफी पनि माग्नु भएको छ। यति गर्दै पनि फेरि हर्क साम्पाङलाई चाहिँ अब जानकी मन्दिरमा दर्शन गर्न दिएन भनेपछि त यो राजनीतिक चलखेल हो अथवा के हो? तपाईँले चाहिँ कसरी विश्लेषण
धर्मलाई राजनीतिको चाहिँ एउटा आधार बनाउनु त्यो गलत हुन्छ, एकदमै गलत हुन्छ। अब हिजो पनि त्यस्तै थियो, अब केही कुराहरू पहिला पनि यस्तै भएका हुन्, त्यसले गर्दाखेरि भोलि नेपालले कत्रो नतिजा बेहोर्नु पर्यो, नभएका होइनन्। अब 2042 सालतिरको घटना त अब प्रायः जसो सर्वविदितै छ। त्यो राजीव गान्धीवाला त्यही धर्मलाई ल्याएर पछि गएर ऊ नेपालले कत्रो बेहोर्नु पऱ्यो, कति शास्ति बेहोर्नु पऱ्यो नभए। तर उहाँले आफ्नो कमी कमजोरी अब आफैबाट भएका अब त्रुटिहरू उहाँले स्वीकारिसक्नुभयो। अब मबाट यति कमी कमजोरी भएको छ भने ठिक छ म स्वीकार्छु भनेर उहाँले माफी पनि मागेको जस्तो देखिन्छ। फेरि पनि गएर त्यही कुरालाई ल्याएर त्यो अल्झाएर बाह्र अब त्यो धर्मको नाममा अब यसरी कोही एउटा समाजको नाममा अब त्यो गरिराख्ने, त्यो रैलो गरिराख्ने खासै राम्रो होइन, त्यो गलत हो, त्यो गर्नु हुँदैन, कहीँ पनि गर्नु हुँदैन।
त्यो चाहिँ गलत।
त्यहाँ जानकी मन्दिरमा मात्र नभएर कुनै पनि मठ मन्दिर देवालयमा त्यसो गर्नु हुँदैन,
अन्त अझै पनि हामी हर्क साम्पाङलाई चाहिँ दर्शन गर्न दिन्नौँ भनेर
त्यो गर्न हुँदैन, त्यो गलत हुन्छ। त्यो त कसैको व्यक्ति हो र होइन नि त, त्यो होइन नि त।
अड लिएर बस्नु भएको छ।
त्यो कसैको व्यक्तिको धर्म, अब त्यो धर्म भन्ने कुरो, आस्था भन्ने कुरो कोही व्यक्तिको होइन, कसैको निजी पनि होइन। मठ मन्दिर देवालय त्यो भनेको त अब सबैको आस्थाको केन्द्र हो। धर्मलाई विभिन्न धर्मावलम्बीहरूको आस्थाका केन्द्र हुन् तिनी भनेका। भनेपछि त अब म जान्छु भन्ने मान्छे जान पाउनु पऱ्यो नि। संविधान दिएको अधिकार, धर्म दिएको अधिकार, त्यो छुट त सबैलाई छ नि। त्यसरी गएर अब त्यो गलत कुरो हो, त्यो गर्न हुँदैन, त्यो दुःखद कुरो हो, त्यो कुनै यस्ता कुरा दोहोरिनु हुँदैन।
भनेपछि यो एकदम नितान्त गलत कुरा हो। तर रासपाका केही कार्यकर्ताहरू त एकदम खुसी मनाइरहेको देख्न पाउँछौँ हामी सामाजिक सञ्जालमा।
त्यहाँ मात्रै खुसी बनाएर होला, त्यो लहर्दैमा
हर्केलाई लखट्यो होइन, जनताले जनताबाट लखटियो हर्क साम्पाङ भनेर खुसी मनाइरहेको देख्छौँ हामी, भिडियो बनाइरहेको देख्छौँ।
होइन, त्यसलाई उपलब्धि मान्नु हुँदैन, त्यो गलत कुरो हो। त्यो कुनै उपलब्धि हो र? कसै व्यक्तिप्रति एउटा अनादर र व्यक्तिप्रति अब निषेधको त एउटा व्यवहार गर्नु निषेधको राजनीति जस्तो देखिन्छ कि त्यो एउटा राजनीतिको त्यसलाई धर्मको राजनीति गर्ने चाहिँ अलिकति चल्का जस्तो देखिन्छ त्यो, त्यो गलत हो। त्यहाँ धर्मको राजनीति गरे पनि अब चलन धेरै छ ठाउँ ठाउँमा, अब त्यो गलत हुन्छ, सर्वत्र गलत छ त्यो।
अब पछिल्लो समय जुन हिजो मात्रै भनौँ न, प्रधानमन्त्री बालेन शाहले जुन कर लगाइएको थियो स्वास्थ्य शिक्षामा, त्यो कर चाहिँ चरम जुन विरोधपछि, जनताको विरोधपछि फेसबुकमा स्ट्याटस लेख्दै उहाँले फिर्ता लिएको अवस्था छ। भनेपछि काहीँ न काहीँ अर्थमन्त्रीलाई बाइपास गरेरै उहाँले आफ्नो नितान्त व्यक्तिगत रूपमा भनौँ न, उहाँको सल्लाहकारहरूको सल्लाहमा होला, उहाँले चाहिँ फिर्ता लिएको अवस्था छ। यो हिसाबले हेर्दाखेरि त विष्णु पौडेल जो अर्थमन्त्री हुनुहुन्छ, अब उहाँ त नैतिक हिसाबले पनि राजीनामा दिनुपर्ने भन्ने खालको सामाजिक सञ्जालमा चाहिँ विश्लेषण गर्न थालिएको छ। तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै स्वर्णिम वाग्लेले अब राजीनामा दिनुपर्ने हो किनकि उहाँ त फेल भयो नि त, अब यो आर्थिक बजेटकै विषयमा त फेल भइयो, के लाग्छ तपाईँलाई?
अब त्यो विषयमा उनीहरूले अब अति चरम उत्कृष्ट भयो, बढी भयो, मार बढी पऱ्यो जनतालाई चाहिँ शिक्षा स्वास्थ्यमा यसरी चाहिँ कर अति भयो, त्यसो चरम सीमामा यसरी बेहोर्न गाह्रो पर्छ जनतालाई, अब अति नै बढी भयो, यो गर्न हुन्थेन चाहिँ भनेर अब सर्वत्र विरोध भएको अवस्थामा अब उहाँको पार्टीमा छलफल भयो होला, त्यसै पनि छलफल भएर अब के कति हुन्छ यसलाई चाहिँ अब त्यसलाई फिर्ता गर्नु पर्यो, यो रोक्नु पर्यो, 3% अति बढी भयो, जनतालाई मार पर्यो, यो हिसाबले त्यो होला।
होइन त लासमा समेत, लास जलाउने उसमा समेत 3% ट्याक्स भनेपछि त अनि
अनि त्यो बढी त्यो थियो नभन्दै भएको त हो। अवस्था हेर्दाखेरि जनमानसको यहाँको हाम्रो जीवनस्तरको अवस्था हेर्दाखेरि अब बढी भएकै हो, भएको त थियो। तर अब यताबाट बजेटबाट ल्याइसकेको कुरालाई अब कतिको जनताले कसरी फ्याँक्ने त भन्ने कुरो अब भइरहेको थियो, अब गाह्रो त भएको थियो। त्यही पनि गएर उहाँहरूको पार्टीबाट सल्लाह भएर गरे होला त्यसरी फिर्ता गर्ने कुरो। अब
तपाईँलाई चाहिँ के लाग्छ त, हिजो चुनावको बेलामा गरिबको छोराछोरीले पनि पढ्नु पाउनुपर्छ, सरी स्वास्थ्य भनौँ न पाउनुपर्छ, स्वास्थ्य चाहिँ पहुँच हुनुपर्छ गरिबको पनि भनेर भनिरहने अहिलेकै वर्तमान प्रधानमन्त्रीले यसरी स्वास्थ्य र शिक्षामा कर लाउन पाइन्छ त?
स्वास्थ्य र शिक्षा त सर्वसुलभ हुनुपर्छ भन्ने कुरो हिजोको व्यवस्था ल्याउँदा पनि त्यही नारा थियो। स्वास्थ्य शिक्षा सर्वसुलभ हुनुपर्छ, जनताले आम रूपमा सर्वसुलभ रूपमा पाउनुपर्छ स्वास्थ्य शिक्षा, यो अपरिहार्य थियो चाहिँ अब जनताले यो पाउनुपर्ने हो। तर अब खै त्यसो हुन सकेन। अब अहिलेको त अब नयाँ परिस्थितिबाट आउँदाखेरि चाहिँ नयाँ सरकार आयो, अब जनताले चाहिँ अब अपेक्षा पनि गरेका थिए, अब आशा पनि राखेको, यतिखेर सायद अलिकति केही राहत पाइन्छ होला, हुन्छ होला यो नयाँ सरकारबाट गरेको। तर अब आउँदा बजेट आउँदा नयाँ बजेटले अब अलिकति यसो जनतालाई अलिक मर्कै पर्ने किसिमको चाहिँ अब करका दायराहरू आयो क्या अगाडि आउँदाखेरि त अलिकति निश्चय पनि गाह्रो त भयो, अब त्यहाँ बेहोर्नु पनि गाह्रो भइसक्यो,
उहाँ त अन्तर्राष्ट्रिय आर्थिक विज्ञ भनेर चाहिँ अब चिनिनुहुन्छ स्वर्णिम वाग्ले।
ल्याएको त हो नि। त्यही भएर अब त्यो सरकारले अब त्यो उहाँलाई नियुक्ति गरे पनि छनौट गरे पनि हो। अब उहाँहरूको हार्डवेयरमा पढेको चाहिँ अन्तर्राष्ट्रिय उहाँको चाहिँ अब पहिला पनि गएर राष्ट्रिय योजना आयोगमा उहाँ उपाध्यक्ष पनि भइसक्नु भएको थियो, उहाँले गरिसक्नु भएको थियो, अनुभव पनि गर्नुभएको।
तर उहाँ अन्तर्राष्ट्रिय स्तरको भए पनि
अब निश्चय पनि उहाँले त अलिकति यहाँको नेपाललाई उत्कृष्ट खालको बजेट ल्याउनुहुन्छ भन्ने सबैको अपेक्षा थियो, सबैलाई आशा थियो।
तर उल्टा भइदियो।
तर भइदियो के भने यहाँनिर चाहिँ अब त्यो खालको चाहिँ बजेटमा चाहिँ अलिकति त्यो केही अलिकति फेरबदल आउन सकेन।
भनेपछि उहाँ अन्तर्राष्ट्रिय स्तरको जुन विज्ञ चाहिँ हो, तर नेपाली माटोलाई सुहाउँदो विज्ञ चाहिँ होइन रहेछ भन्ने त यो जुन आर्थिक बजेटबाट प्रमाणित भएन होइन।
नेपालको परिस्थिति अनुसार सुहाउँदो भएन।
उहाँ चाहिँ पुँजीवादी भनौँ न, पुँजीवादी सत्ता अथवा पुँजीवादी प्रणालीको चाहिँ उहाँ अर्थविज्ञ हुनुभए सुहाउने रहेछ।
अब जो
तर आम नागरिकको जो साधारण मान्छे हुनुहुन्छ, जो एउटा मकै पोलेर गुजारा चलाइरहेछ, ती मान्छेहरूका लागि चाहिँ पीडा बुझ्ने खालको अर्थमन्त्री चाहिँ देखिएन होइन त।
उहाँले अब ल्याउन त पार्टीबाटै सरसल्लाह भएरै बजेट त आएको होला निश्चय पनि चाहिँ उहाँले अब एकल ढङ्गमा निर्णय गरेर आएको त निश्चय पनि होइन होला। तर पनि गएर अब नेपालको चाहिँ यहाँ परिस्थिति छ नि, अब परिस्थिति अनुसारको जो नेपालीको चाहिँ अब व्यवस्था छन्, समस्या छन्, गरिबी छ, चरम छ, त्यो खालले अलिकति चाहिँ समेट्ने किसिमले राहत हुने किसिमले अलिकति बजेटमा त खासै फेरबदल भएको चाहिँ देखिएन एकदम।
त्यही त उहाँलाई त आरोप पनि लाग्यो हो नि त होइन, बजेट हेरफेर गरियो, जुन बिवाइडी गाडीसँग उहाँको सम्बन्ध भनेर उहाँमाथि आरोप पनि आयो, त्यसमाथि छानबिन समितिको माग गर्दा समेत उहाँले तिमीहरूले 35 वर्षसम्म लुट्दा चाहिँ केही नहुने, अहिले हामी छानबिन गर्ने भन्ने खालको सदनमा उभिएर धम्कीपूर्ण भाषामा चाहिँ सदनमा चाहिँ अभिव्यक्ति दिनुभयो।
हो,
भनेपछि काहीँ न काहीँ रूपमा उहाँ अहमताकै कारणले उहाँको पार्टीभित्र नै यो छलफल हुन नसकेको हो कि, त्यही कारणले यो बजेट आयो कि। अब बालेन शाह नै चाहिँ असन्तुष्ट देखियो भनेपछि त केही न केही त त्यहाँ छ। तर सभापति रवि लामिछानेले उहाँलाई नै च्यापेर हिँडिरहनु भएको छ भनेपछि यो पार्टीभित्र पनि खटपट आएको हो के, कस्तो विश्लेषण गर्नु?
आन्तरिक समस्या त्यहाँ निश्चय पनि भित्र पनि होला। तर अब उहाँमाथि लागेका जति पनि अभियोग आरोपहरू छन् यदि पुष्टि हुन सक्छ र प्रमाण जुटे त अब छानबिन हुनु पर्यो नि, हुनु पर्यो, दोषी ठहरे दण्डित पनि हुनु पर्यो।
तर उहाँ मान्नुहुन्न, उहाँ मान्नुहुन्न।
किन माने उहाँले नमानेर हुने कुरो हो र यो?
हेर्नु त संसदीय समिति गठन गर्नु भनेर विपक्षी दलले त्यत्रो भनिरहँदाखेरि पनि किन तपाईँहरूले 35 वर्ष, खालि 35 वर्षको चाहिँ उहाँहरूले रटन लाउनु भएको छ, 35 वर्ष तपाईँहरू लुट त केही भएन भन्ने कुराहरू गर्नुहुन्छ। भनेपछि काहीँ न काहीँ खोट चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ देखियो है।
35 वर्ष अब त भनेर पनि भएन, 35 वर्षमा गल्ती नगर्ने मान्छेहरू पनि छन्, पार्टीका राजनीतिको अब मान्छेहरू पनि हुनुहुन्छ, अब त्यहाँ त्यसो कार्यकर्ता पनि हुनुहुन्छ। 35 वर्षमा पनि केही नगर्ने अब निष्पक्ष राजनीति गर्ने, स्वच्छ राजनीति गर्ने मान्छे पनि हुनुहुन्छ, अब हामी चिन्छौँ। तर अहिले यो होइन कि फेरि 35 वर्षभन्दा 35 दिनमा पनि यदि गलती हुन्छ र भनेर प्रमाण जोड्छ भने दण्डित हुनुपर्छ, राज्यले गर्नुपर्छ, कानुन अनुसार चाहिँ कानुन सम्मत छ भने त्यो दण्डित हुनुपर्छ। 35 दिन किन नहोस्।
ओके, अलिकति हाम्रो माननीय ज्ञानेन्द्र साईज्यूको कुरा गरौँ। उहाँ देशमा होइन विदेशमा गएर सबै आफ्नो मनमा जे जे लागिरहेको थियो, कति दिनदेखि उहाँले थुनेर राख्नु भएको थियो, सबै भाँडास पोख्नु भएको छ। रासापालाई भयभरको तपाईँले पनि भिडियो हेर्नु भएको छ, मैले त्यो भनिनँ होइन। अब उहाँको यो किसिमको हरकत एउटा माननीय, यो माथि पार्टीको प्रवक्ता उहाँ नै हो होइन, भनेपछि कसरी लिनु भएको छ यो अवस्थालाई?
उहाँ त अब त्यति जिम्मेवारी पाइसकेको मान्छे अलिकति जिम्मेवारी हुन नसकेको अवस्था देखिन्छ। जिम्मेवार हुनुपर्छ, जनताले त्यत्रो भरोसा गरेर जिताएर पठाएको एकजना भए पनि त्यहाँको जनताले, जुम्लाको जनताले त्यत्रो भरोसा गरेर पठाएको उहाँप्रति, तर अहिले जिम्मेवारी हुन सके जस्तो भए देखिँदैन उहाँको। त्यो एउटा खालि एगुरो आक्रोश पोखिरहनु चाहिँ यो समस्याको समाधान पनि होइन, यो जायज पनि होइन।
यो आक्रोश चाहिँ उहाँलाई किन किन आयो अथवा कहाँबाट आयो?
अझै उहाँको आग्रह कहाँ थियो भने उपसभाको जो निर्वाचन थियो त्यतिखेर उहाँहरूको भनाइ चाहिँ यता खुसबु ओली अब भन्ने कुरो थियो, अब उठाउनुपर्छ भन्ने कुरो थियो। आन्तरिक पार्टीबाट उहाँले फेरि को सरस्वती लामाकोले उठाउनु भयो अर्कोबाट,
उहाँ खुसबु ओलीप्रति उहाँ फेरि नकारात्मक हुनुहुन्छ अथवा उहाँ चाहिँ सपोर्ट गर्नु हुँदैन थियो, फेरि आफ्नै पार्टीको भए पनि आपसमा कुरा मिलेन, उहाँले अर्कै मान्छे ल्याउनु भयो।
अब त्यहीँ पनि बिग्रियो, फेरि त्यहाँ एक आपसमा बिग्रियो, त्यहाँ कुरो मिलेन, त्यहाँनिर आपसमै कुरो मिलेन, त्यहाँनिर कुरो मिलेन। अनि यतापट्टि गएर अहिले गएर अलिकति उनीप्रति पहिला पनि अलिकति बिचमा आक्रोश त गर्नुहुन्थ्यो, किनभने उहाँलाई चाहिँ चितवनमा चाहिँ अब विभिन्न अरू त्यो पार्टीको मान्छेले अब त्यसरी पिटपिट गरेछ र अब त्यो आक्रमण गरे सबै देखि त रह्यो हामीले। त्यो बेला पनि गएर यताका यी टोलीहरू रवि लामिछानेको ग्रुपले गएर त्यो सहयोग गरेको पनि हो, नभन्दै हो गरेको हो। एकचोटि गएर सुर्खेतमा चाहिँ अब त्यो देखिहाल्नुभयो सुर्खेतमा कुन हालत थियो त्यो चुनाव अगाडि चाहिँ, त्यो किसिमको गएर त्यहाँनिर अब भौतिक आक्रमण हो त्यही हेर्नुहोस्, उनीमाथि भएकै हो।
अब चाहिँ अब अहिले पता नहीं कहाँबाट अब त्यस्तो जिम्मेवारी पदमा पुगिसक्नु उहाँ अलिकति जिम्मेवार हुनुपर्छ, संवेदन हुनुपर्छ।
भनेपछि तपाईँको भनाइअनुसार उहाँले चाहिँ त्यो बेला उहाँलाई उपसभामुख नदिएकै कारणले उहाँमाथि यो आक्रोश रह्यो।
आक्रोश, आक्रोश उहाँको व्यक्तिगत आक्रोश त्यो नहुँदाको अथवा उहाँलाई सहयोग नगर्दाको त्यो आक्रोश व्यक्तिगत उहाँले आक्रोश पनि पोख्नु भएको हो। अब त्यहाँ गएर फेरि अब बिना प्रमाण बिना अलिकति सबुतको अलिकति संसदमा गएर पनि अब कुनै के के आरोप लगाइरहेको देखिन्थ्यो त्यहाँनिर देखियो, को फलानु यो हो, फलानु हो, को गाँजा खायो, कहाँ के के खायो। अब तिनी त अब आधारहीन कुराहरू गरेर साध्य हुँदैन। उहाँ जस्तो एउटा अब जिम्मेवारीबाट पुगेका मान्छेले चाहिँ त्यो आधारहीन कुरा गर्नु त हुँदैन। छ भने चाहिँ पुष्टि गरिदिनु पर्यो। यदि पुष्टि गर्ने आधार छैन भने अब त्यतिकै गएर अब जोसुकै होस्, किनभने हामीलाई कसैप्रति अब न बालनप्रति उसको पनि लगाव छ, न उनीप्रति लगाव छ, न कसैप्रति हामीलाई त्यो विरोध छ, न कतै पनि केही छैन। एउटा आम नागरिकको तर्फबाट हामीले देखेको गलत कुरालाई गलत भनिदियो, सहीलाई सही भनिदिने हो।
के कतै उहाँले पनि मापासे गरेर त्यो बोल्या त होइन? तपाईँलाई के लाग्छ?
कता के को आक्रोश लगेर उहाँ गएर संसदमा पनि गएर बुरुक बुरुक उफ्रिया देखिन्छ फेरि गएर। अब उहाँहरू कुरो मानिदिएपछि चुरुक्क दुई हात माथि बुर्कुसी मारेर गएर उहाँ त्यहाँ पनि पुगिहाल्नुहुन्छ फेरि उहाँ। त्यो हुन्छ फेरि उहाँको।
हेर्नु त अघिल्लो दिन रातभरि गाली गर्नुभयो रासपा कार्यकर्तालाई, खरानी ग्याङ, सहकारी ठग भनेर सबै भनेर भन्नुभयो।
ए सबै ज्ञान आयो परेको मनमा आयो जति सबै केही बाँकी राख्नु उकालिदिनु हो।
भोलिपल्ट फेरि रासपै पार्टीको खगेन्द्र सुनारसँग मजाले पानीपुरी बाँडी चुँडी खाएको देख्यौँ।
त्यो एउटा न जनतामा भ्रम पारेको अवस्था पनि देखियो है। अब उतापट्टि रातारात सबै ठिक छन् यिनीहरू, अब भोलिपल्ट गएर फेरि गएर संसदको उफ्री आक्रोश पोख्ने, अब गएर अब रिस उठेपछि गएर बुरुको उफ्रेर फेरि ल ज्ञानजी भनेपछि बुर्कुस मारेर गइहाल्ने अवस्था पनि छ उहाँको। फेरि
भनेपछि माइक पाउने बित्तिकै, स्टेज पाउने बित्तिकै ओकाली हाल्ने, फेरि स्टेजबाट ओर्लिने बित्तिकै फेरि साथीभाइ तल भनौँ न, स्टेजबाट ओर्लिएपछि चाहिँ साथीभाइ उहाँहरू आरामले सँगै बस्ने, सँगै खाने होइन।
ओकलिहाल्ने, ए आगो ओकल्ने कुरै आगो ओकल्ने चाहियो।
त्यो अनि बाहिर जसले हेर्छ, जसले हामी आम नागरिकले सामाजिक सञ्जालमा देख्छ भिडियो, त्यसमा चाहिँ ओहो यो त खुङ्खारै रासपाको विरोधी रहेछ भन्ने बनाउने, भित्र चाहिँ सँगै मिल्ने।
त्यो राजनीतिक आचरण खासै राम्रो देखिएन उहाँबाट अहिले त्यो किसिमको चाहिँ, किनभने भरोसा उहाँप्रति धेरै गरेका थिए मान्छेले, हामीले पनि राम्रै मान्थ्यौँ र अब ज्ञानेन्द्र शाहीले राम्रै मुद्दा उठाउनुहुन्छ, राम्रै कुरो गर्नुहुन्छ, अब विभिन्न पीडितहरूको पक्षमा पनि उहाँ बोल्नुहुन्छ, त्यो लाग्थ्यो गर्नु चाहिँ केही। अब त्योभन्दा पहिला कति ठाउँमा चाहिँ बोल्नुहुन्थ्यो, यी मुद्दाहरू उठाउनुहुन्थ्यो उहाँले चाहिँ, यी मुद्दाको विषयमा चाहिँ उठान गर्नुभएको थियो। र अहिले गएर पत्ता नै के उनमा त उहाँलाई त्यहाँ चढेको चाहिँ अब पुरै आगो उकाल्नुहुन्छ उहाँले त, त्यो उहाँलाई सुहाउँदैन त्यो गरेको।
अब उहाँले हेर्नु त अब विदेशमा काम गरिरहेका जुन श्रमिक युवाहरू हुनुहुन्छ उहाँहरूलाई समेत गम्भीर आरोप लाउनु भएको छ होइन। तिमीहरू जस्तो बेल्चा हान्ने हौ हो र हामी आएर वडा अध्यक्ष जितेर देखाउनु भनेर चाहिँ एक किसिमको अपमान गरेको छ। कसरी लिनु भएको छ?
त्यो दम्म भयो, त्यो एउटा राजनीतिक दम्म हो, त्यसरी गएर सधैँ प्राप्त हुँदैन त्यो किसिमको। एउटा तिनी नेपालीले विदेशमा गएर दुःख गरेर अब पठाएको करबाट रेमिटेन्सबाट यहाँ सबैको चाहिँ अब सेवा सुविधा सबैले प्राप्त भएको छैन त्यो, कहीँ छुटे कसले स्रोतबाट दिन्छ त्यहाँ?
अझ उहाँले
महिनाको लाख रुपियाँ त बजाइरहनु भएको छ त्यो, कहाँबाट आउँछ त्यो? ती नेपाली पठाएको रेमिटेन्स खाएको होइन त्यो, बिर्सिनु भयो त।
के भन्नुभएको छ, म एमबिसीमा गएर को को हो त्यो उहाँको विरोध गर्ने सबैले डिपोर्ट गर्न लाउँछु भन्नुभएको छ।
त्यो गरेर केही फरक पर्दैन उहाँले, उहाँ संयममा हुनुपर्छ, अलिकति भद्र हुनुपर्छ, उहाँले गरेर अलिकति जिम्मेवार हुनुपर्छ। त्यो म जिम्मेवारी पुगेको मान्छे, त्यो पदमा पुगेको मान्छे, त्यसरी गरेर चाहिँ अब अराजक बन्न चाहिँ सुहाउँदैन उहाँलाई। अराजक त्यो अराजकताको एउटा शैली हो, प्रकाश त्यो राम्रो हुँदैन, उहाँलाई सुहाउँदैन त्यो जिम्मेवारी पुगेको मान्छेले।
अब नेपाल आइसकेपछि उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनेर सामाजिक सञ्जालमा आवाज उठेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ, माफी माग्नै पर्छ उहाँ?
त्यो गलती हो र त्यसो अब यदि देखिन्छ भने उहाँले चाहिँ अब नेपालीको विरुद्धमा, एउटा देशवासीको विरुद्धमा अब त्यसो लाग्छ र बोलेको हो भने माग्दा हुन्छ, माग्नुपर्छ। किन नागरिक समाति माफी माग्ने के हुन्छ? केही त हुँदैन,
भनेपछि माफी माग्नुपर्छ।
माफी माग्नुपर्छ नि के त। यदि हो भने, यदि गलती बोलिएको छ र कमी कमजोर छ भने त माग्नुपर्छ, माफी माग्नुपर्छ। नागरिक र जनताभन्दा ठुलो त कोही होइन, कोही नागरिकको नेता पनि होइन, कोही पनि होइन।
कोही होइन,
चाहिँ जनता नै सर्वोपरि हो। संविधान अनुसार भयो भने त माफी त माग्दा के फरक परेन? केही त परेन, केही फरक पर्दैन, केही जाँदैन।
केही फरक पर्दैन। तर उहाँले माग्नु हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो।
अब त्यो उहाँको अब विवेकको कुरो हो, उहाँको आचरणको कुरो हो। तर राम्रो आचरण सिद्ध गर्नु छ भने यदि अब त्यो जिम्मेवारी बोकेको मान्छेले ठिकै छ मबाट केही जस्तो कमी कमजोरी भएको छ भने ठिक छ म माफी चाहन्छु भनिदियो भइगयो, दुई शब्द पढ्दै भइगयो, के नै घट्नु छ र के हुनु त, केही नै त हुँदैन।
अब अलिकति फरक विषयको कुरा गरौँ होइन।
हजुर
अब पछिल्लो समय सामाजिक सञ्जालमा यो वेदिका केसी र जुन कथावाचिका बीच भन्दा पनि एउटा धर्ममा शुद्धिकरण गर्ने जुन विकृति फैलियो भनेर यो जुन खालको कुराहरू बाहिर चर्चामा आएको छ, यो उहाँले चाहिँ यो जुन हिन्दू धर्ममा भनौँ न यसमा चाहिँ विकृति छ, यसलाई चाहिँ फाल्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ भनेर निकै आवाज उठाउँदै आउनु भएको छ। वेदिका केसी जो 22 वर्षको हुनुहुन्छ भर्खरै, यति सानो उमेरमा उहाँ एउटा धर्मप्रति भएको जुन विकृतिमाथि यो हटाउनुपर्छ भनेर एउटा युद्ध छेडेको अवस्था छ। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? तपाईँले पनि देख्नु भएको होला सामाजिक सञ्जालमा, कसरी लिनु भएको छ यसलाई?
हेरेको छु, आरोप प्रत्यारोप चरम छ, चरम उत्कृष्टसम्म पुगिरहेको छ तिनीहरूको। अब वेदिका केसीले भनिरहेछन्, उहाँको चाहिँ भनाइ के छ भने ठिकै छ, मैले प्रमाणसहित सबै कुरा दिनुपर्छ, म कुन ठाउँ दिनुपर्छ म दिन तयार छु। यदि त्यो झुटा ठहर छ भने, अब त्यसमा गलत ठहर छ भने ठिक छ, मेरो मतलब कानुन कारवाही गर्दा हुन्छ, म त्यो बिहोर्न तयार छु भनेर देविका केसीले भनिरहनु भएको छ। एक त्यो
अब उहाँले जुन कथावाचिकालाई जुन खालको आरोप लाउनु भएको छ, उहाँको आरोप, उहाँमाथि लागेको आरोप चाहिँ तपाईँलाई के लाग्छ?
राधिका दासी।
त्यो उहाँले भन्नुभएको सही जस्तो लाग्छ अथवा के लाग्छ?
अब त्यसो नभएको अलिकति त्यसमा चाहिँ सत्यता नभएको भए अथवा त्यो उहाँहरूबाट पनि त्यो किसिम कमी कमजोरी नभएको भए उहाँले सिधै गएर साइबरमा गएर त्यो उजुरी गर्नुहुन्थ्यो, ब्युरोमा उजुरी गर्नुहुन्थ्यो, अदालतमा ब्युरो उजुरीबारी गर्न सक्नुहुन्थ्यो, मुद्दा मामला गर्न सक्नुहुन्थ्यो। निश्चय पनि कमी कमजोरी केही होलान्, नभएको पनि होइन। फेरि धर्मान्तरको नाममा चाहिँ अब यिनीहरूले जो गरेको छ नि केही कुराहरू चाहिँ अलिक गलत पनि छन्। फेरि वाचिकाहरूबाट, कथावाचकहरूबाट, यो चाहिँ सप्ताहहरूबाट, विभिन्न धर्मको नाममा अब उद्देश्य त्यहाँ अर्को हुन्छ। यसमा चाहिँ यो कथा लाएर यस बाबत उठेको रकमबाट यो निर्माण गर्ने यसको लागि भनेर अब गरिएको चाहिँ त्यो कथाबाट त्यहाँबाट रकम अब असुली भएको हुन्छ। तर त्यहाँ कतिपय ठाउँ चाहिँ सबै त्यहाँ गएर चाहिँ लगानी हुँदैन अरे। फेरि महँगो महँगो यिनीहरू चाहिँ कथावाचक र कथावाचिकाहरूलाई अलिकति यिनीहरू चाहिँ अब बढी नै महँगो छ अरे यिनीहरूको चाहिँ अब त्यो सेवा शुल्क दिनुपर्ने, यिनको दरै महँगो।
त्यो जुन खालको उहाँले आरोप लाउनु भएको छ, तपाईँले नि एउटा कार्यक्रममा हेर्नुभयो होइन, त्यो आरोपलाई चाहिँ कसरी लिनु भएको छ?
ल हेरेको छु
तपाईँ त अब भनौँ न पूर्व प्रहरी पनि हुनुहुन्छ, उहाँको यो खालको आरोपलाई कसरी विश्लेषण गर्नुभएको छ?
त्यो आरोपलाई त्यसो त अब देविका केसीले चाहिँ अब जब आरोप लगाइसकेपछि अलिकति यदि आवश्यक पर्छ र उनीहरूले यो इन्कार गरेको अवस्थामा र हामी अस्वीकार गरेको अवस्थामा राधिका दासीले त्यो अवस्था हो भने उहाँले पुष्टि पनि गरिदिन सक्नुपर्छ। यदि ऊ खोजेको बेलामा आवश्यक पर्छ र उनले मागेको टाइम समयमा उनले चाहिँ पुष्टि गरिदिन सक्नुपर्छ। त्यो आरोपहरू उनले उता खण्डन गरिरहेछन्, त्यो खण्डन भइरहेछ, खण्डन मात्रै गरिरहेछन्, उनीहरूले पनि उतातिर गएर केही गर्नुपर्छ भन्ने पक्षमा सकेका छैनन्। अब कमी कमजोरी चाहिँ उता पनि केही हुनसक्छ, भएको होला राधिका तर्फबाट पनि। त्यही भएर यतापट्टि गएर देविका विषयले जो गरिरहनु भएको छ उहाँले, अब म अडानमा छु, ठिकै छ, यसमा केही तलमाथिहरू कुनै झुटा अरू केही साबित हुन्छ ठहर्छ भने म यसको लागि कानुनी कारवाही म बेहोर्न तयार छु भनेर उहाँले भनिरहनु भएको छ।
मान्छे काहीँ न काहीँ रूपमा वेदिका केसी सही हुनुहुन्छ भन्न खोज्नु भयो,
अब होइन, त्यो गलत छैनन्,
तर उहाँलाई पनि पछिल्लो अवस्थामा उहाँ चाहिँ कतैबाट परिचालित हुन्, उहाँलाई कसैले परिचालन गरिरहेको छ, उहाँलाई कसैले फन्डिङ गरिरहेको छ, यो चाहिँ हिन्दू धर्म विरोधीको रूपमा चाहिँ पश्चिमी मुलुकबाट चाहिँ परिचालन छ भनेर आरोप लाग्न थालिएको छ। के लाग्छ तपाईँलाई चाहिँ, यो सत्य हो?
होइन, त्यो पनि होला चाहिँ। अब उनी सत्य नै हुन् सबै कुरो, अब यिनी नै दुधले धोएको भनेर अब देविका विषयलाई भन्न मिल्दैन। अब कसो हुन्छ, परिचालित पनि यहाँ अब विभिन्न क्षेत्रमा देखिरहनु भएको छ। अब भित्रभित्र त अब यहाँ साँठगाँठ अरूकै हुन्छन्, नभएको होइन, तर उताबाट हिन्दू धर्म विरोधी भन्न पनि तत्काल मिल्दैन चाहिँ। यदि यिनको चाहिँ यदि कमी कमजोर छ र अर्काप्रति लगाएको त्यो जो आरोप चाहिँ यदि झुट्टा हो भने, झुट्टा ठहर छ भने कानुन बमोजिम अब तिनले प्रमाण चाहिँ पुष्टि गर्न सक्दैनन् भने कसैप्रति यसरी आरोप प्रत्यारोप गर्न पनि मिल्दैन, अब अभियोग लाउनु पनि मिल्दैन, अब मानहानि हुन्छ। यिनले उनले गएर राधिका दासीले उहाँले चाहिँ कानुन कारवाही म अगाडि गएर अड्डा अदालतमा गएर उजुरी गर्न सक्नुहुन्छ।
ओके, अन्त्यमा छौँ। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अथवा मैले सोध्न छुटेको अथवा तपाईँले भन्न मन लागेको केही छ भने भनिदिनु।
हजुर, तत्काल अरू त केही छैन। अब यो राधिका दासीको धर्मको नाममा पनि अब यो मेरो तर्फबाट, मैले व्यक्तिको तर्फबाट मैले भन्न चाहन्छु, यो अत्यन्तै नै चाहिँ अब महँगो किसिमले जो शुल्क असुली चाहिँ शुल्क असुल्ने, शुल्क तोक्ने, अब त्यो किसिमको जो छ नि, त्यो प्रथा छ नि, यो पनि अब म त गलतै देख्छु। त्यो एउटा मैले धर्म विरोधी भएर मैले बोलेको पनि होइन। अब धर्मले त्यो गरेर अब महँगै किसिम जति सक्दो अब असुल गर्नु भनेको पनि छैन।
त्यही भएर सुध्रिनुपर्छ।
अब जुन अहिले रासपा पार्टीभित्र जुन यो करको दरलाई नै विषय लिएर होस् अथवा जुन स्वर्णिम वाग्लेको विषयलाई लिएर बालेन शाह र रवि लामिछाने बिच चाहिँ खटपट भएको भनेर बाहिर समाचार आइरहेको अवस्था छ होइन।
हजुर,
हिजो अस्ति मात्रै धुलीखेलमा एउटा रिसोर्टमा गएर चाहिँ स्वर्णिम वाग्ले र रवि लामिछाने बिच 4 घन्टा लामो छलफल भयो भन्ने कुरा अनि समाचार बाहिर आइएको छ। तर त्यसमा बालेन शाह जुन सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ सामेल गरिएन भनेपछि काहीँ न काहीँ रासपा टुट्न लागेको अथवा फुट्न लागेको हो कि भन्ने आशंका पनि देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
यो अब त्यो नहोला भन्न पनि सकिँदैन चाहिँ। अब विगतले गर्दाखेरि देखाइरहेछ, विगतले सिकाएको छ सबैलाई। यदि त्यसो हो भने उहाँहरूमा चाहिँ एक चाहिँ उहाँहरूमा एक आपसमा मनमुटावको कारणले अब चाहिँ अब तर्क वितर्क यो नमिल्ने, आफ्नो एजेन्डा नमिल्ने, अब के के हुनु उहाँहरूको बिचमा एक आपसमा त्यो खटपट छ र त्यो अब समस्या छ भने उहाँले आपसी सरसल्लाहबाट चाहिँ सुल्झाउनुपर्छ। त्यो गर्दा नै एउटा उहाँहरू र यो जनताको लागि चाहिँ अब राम्रो हुन्छ। होइन भने चाहिँ फेरि चाहिँ अब विगतबाट अब अरू पार्टीबाट सिक्नुपर्छ उहाँहरूले, त्यो गर्नुपर्छ।
अझ रवि लामिछानेले त अब उहाँले आफ्नो पार्टीको विधानै परिमार्जन गरेर अस्ति नै एउटा व्यवस्था गर्नुभएको छ, यदि सभापतिले चाह्यो भने प्रधानमन्त्रीले पनि फिर्ता बोलाउन सक्ने भनेर चाहिँ प्रावधान बनाइसक्नु भएको छ। यही प्रावधानमा टेकेर बालेन शाहलाई बोलाएर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउने रे भन्ने खालको समाचार पनि देखिन्छ क्या। कतिको विश्वास गर्नुहुन्छ यो कुरामा?
त्यो गलत हुन्छ। यदि अब हो भने हुन गयो भने त्यो दुःखद हुन्छ, त्यो दुःखद हुन्छ उहाँहरूको चाहिँ। किनभने भोलि अरू पार्टीको छ नि अब स्थिति त्यही हुन्छ उहाँहरूको पनि, पतन हुन्छ, अब त्यो हुन्छ त्यो।
जे पतन हुन्छ रासपा।
र त्यो बाटोमा भर्सक अब जानु हुँदैन, नजाउन्। हाम्रो चाहिँ अब चाहिँ अपेक्षा छ, जानु हुँदैन, त्यो गलत हुन्छ। र देशको लागि पनि, जनताको लागि पनि, अब राष्ट्रको लागि पनि यही नै पर्छ। मिलेर जे जसरी हुन्छ दिएको जनताले जो मत दिएको छ, जो मत दिएको छ, यत्रो विश्वासको साथ त्यो अनुसार काम गर्न सक्नुपर्छ। आफ्नो तिता मिठो भएको त भित्र आपसमा सुल्झाउने हो नि त। त्यसलाई बाहिर ल्याएर फेरि ल्याएर इगोको रूपमा ल्यायो भने उहाँहरूको चाहिँ अब आफ्नै रूपले राष्ट्रपति पार्टीहरूलाई नै अनिष्ट हुन्छ।
भनेपछि यदि यो जुन अहिले म्यान्डेट छ जनताले दिएको उहाँहरूलाई बालेन शाह प्रधानमन्त्रीको यदि तलमाथि भयो भने रासपा सक्यो भनेर जाने भयो नि त।
के पनि त्यो बिग्रियो उहाँहरूको दुर्दशा हुन्छ, उहाँहरू दुर्भाग्य हुन्छ, त्यो उहाँ दुर्भाग्य हुन्छ।
पुरानो पार्टीभन्दा खतम हुने
समस्या जनतालाई त आउँछ नै, जब उहाँहरूलाई पनि अब दुर्भाग्य त्यो, किनभने हिजोको पार्टीहरूको चाहिँ अब सिको गरेको हुन्छ, त्यो उहाँहरूले सिक्नुपर्छ, पुरानो पार्टीहरूबाट सिक्नुपर्छ यो कुरामा।
भयो।
यो कुरा दोहोरिनु हुँदैन, यो दोहोरिनु हुँदैन, त्यो श्रृङ्खला दोहोरिनु हुँदैन। जो अहिले अन्य पार्टीमा पनि अब त्यस्तै अवस्थामा पुगेछन्।
अब मन्त्रीमण्डल पुनर्संरचना गर्ने कुराहरू आइरहेको छ। अब यदि बालेन शाहले चाहिँ अब अर्थमन्त्री सोनिम वाग्लेलाई पनि हटाउनुपर्छ भन्ने कुराहरू पनि आएको भन्ने कुराहरू आएको छ। तपाईँले कतिको लाग्छ कि अब उहाँ पनि हटाउनुहुन्छ अथवा नयाँ अर्थमन्त्री देशले पाउनुहुन्छ भन्ने कतिको विश्वास लाग्छ?
अब यो आवश्यकता छ र उहाँले नहटाइ नहुने किसिमको छ भन्ने कुरो अब त्यस्तो आवश्यकता पर्छ भने हटाउन पनि सकियो। यो क्याबिनेटलाई आवश्यकता पऱ्यो भने हटाउन सक्नुहुन्छ, पऱ्यो।
किन भन्दा सर्वश्रेष्ठ भनौँ न लिडर त बालेन शाह हो होइन,
अब प्रधानमन्त्री हो, प्रधानमन्त्री हो भने कार्यकारी प्रमुखबाट यदि त्यो आवश्यकता अनुसार यदि हटाउनु पऱ्यो, फेर्नु पऱ्यो भने त्यो उहाँले गर्न सक्नुहुन्छ, उहाँलाई अधिकार छ, त्यो गर्नु पनि पर्छ, स्वीकार्नुपर्छ, त्यो कानुन सम्मत हुन्छ, त्यो गर्नुपर्ने हुन्छ।
त्यो रासपाले स्वीकार्नुपर्छ होइन त। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार। हवस्।